सजिलो राइडिङ सेयरिङ प्रेजेन्ट्स स्थानीय जनसरोकार। Title sponsor.
Sajilo ride sharing app, छिटो, भरपर्दो अनि सजिलो।
नमस्कार, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईलाई स्वागत छ। म नवीन धमला। दर्शकवृन्द, स्थानीय तहको दिगो विकास र समृद्धिमा केन्द्रित कार्यक्रम स्थानीय जनसरोकारमा स्थानीय तहका प्रमुख एवं प्रतिनिधिहरूसँग विशेष संवाद गर्दै आइरहेका छौँ। आज हामी मधेस प्रदेशको विशेष गरी एउटा स्थानीय तहमा केन्द्रित रहेर बहस गर्नेछौँ। स्थानीय तहले सङ्घ र प्रदेश सरकारको के कस्तो साथ पाइराखेका छन्, निर्वाचन तहका नागरिकलाई गरेका प्रतिबद्धता अनुसार स्थानीय तहले विकास र समृद्धिका के कस्ता कार्यक्रम सञ्चालन गरे। 79-80 को नीति कार्यक्रम बजेट कार्यान्वयन भइसकेर 80-81 का लागि नीति कार्यक्रम र बजेट जनप्रतिनिधिहरूले प्रस्तुत गरिसकेका छन्। अब बाँकी 3.5 वर्षको कार्यकालमा नागरिकलाई दिएको प्रतिबद्धता अनुसार स्थानीय तह कसरी समृद्ध बन्न सक्छ, आजको कार्यक्रम रौतहट जिल्लाको राजपुर नगरपालिकामा केन्द्रित रहनेछ। यसका लागि आज मसँग हुनुहुन्छ राजपुर नगरपालिकाका मेयर डाक्टर राजीक आलम। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद नवीनजी।
अब तपाईँ युवा जनप्रतिनिधि हुनुहुन्छ होइन, अब मधेस प्रदेशको एउटा स्थानीय तहको प्रमुख हुनुहुन्छ।
हजुर हजुर हजुर
विशेष गरी यो 79 सालको इलेक्सनबाट युवालाई अलिकति नागरिकहरूले नेतृत्व हस्तान्तरण गरेको, पुस्तान्तरण हस्तान्तरण र अलिक बढी विश्वास गरेको पाइयो होइन।
हजुर
तपाईँ आफै पनि बौद्धिक एउटा समाज अध्ययन गरेको बुझेको बुद्धिजीवी सर्कल हुनुहुन्छ। सिंहदरबारको अधिकार नागरिकको घर दैलोमा आएको छ भन्ने जुन बेला आशा अपेक्षा परिकल्पना त्यो बेला गरिएको थियो 74मा सङ्घीयताको अभ्यास हुँदै गर्दाखेरि, अहिले मधेसका पनि भित्री मधेस हाम्रो त छिमेकी मुलुकसँग जोडिएको नगरपालिका हो, त्यहाँका बस्तीहरूमा नागरिकले आवास गरेका छन् मेयर साहब?
हजुर हजुर। यो कस्तो छ भने जुन नेपालको संविधान 2072मा तीन तहको सरकारको जुन परिकल्पना गरेको थियो त्यस अनुरूप नै अहिले हामीले सरकारको स्मलेस्ट युनिट भन्छौँ, त्यो इकाइ भनेको त अझ वाडा हो नि। अहिले सिंहदरबार त वार्डमा पुगिसक्यो नि।
हो
अहिले यो देशले जुन पनि कुरा यो 753 स्थानीय तहमध्ये कुनै पनि वडामा केही काम गर्नु पर्यो भने त्यहाँका डाइरेक्ट त्यहाँको सरकार स्थानीय सरकारलाई त गर्न सकियो नि। वडा नम्बर 9 मा मेरो अस्ति बाढी आएको छ, बाँध भत्क्यो, क्षति भयो। अब नेपाल सरकारलाई त्यो वडा नम्बर 9 मा आफ्नै एउटा स्थानीय सरकार त छ त्यहाँ, त्यहाँका त्यो जनप्रतिनिधिज्यूहरूले जुन डाटा दिए ये व्यक्तिहरूको क्षति भयो, डाइरेक्ट त्यहाँ त राहत पुग्यो नि।
छ।
हिजो त त्यो पुगिराखेको थिएन नि। त्यो अहिले जुन स्थानीय सरकार, खास गरी स्थानीय सरकारले आफ्नो औचित्य स्थापित गर्न सफल भएको छ।
नागरिकले एउटा परिकल्पना गरेका थिए सिंहदरबारको अधिकार गाउँघरमा आइसकेपछि शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार विकास, रोजगार होइन, 2072 सालमा जुन यो परिकल्पना भयो, यो बेला नागरिकले, आम नागरिकले आशा अपेक्षा गरेका थिए।
हजुर हो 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 हो
5 वर्षको अभ्यास भयो, तपाईँहरू निर्वाचित भएको अझ दोस्रो कार्यकालमा निर्वाचित भएको 15 महिना पुग्यो।
हो हो हो।
त्यो नागरिकले पूर्ण रूपमा आशा अपेक्षा अनुसारको काम हुन सकेनन् भनेर प्रतिक्रिया दिइरहेका छन्।
होइन, स्थानीय सरकारले केही हदसम्म पूर्ण रूपमा सफल भएको त म भन्दिनँ, तर उहाँहरूको जुन अपेक्षा छ धेरै कुराहरूमा सफल पनि भएको छ नेपाल सरकार। त्यो स्थानीय सरकार जसरी जनताको घर दैलोमा सिंहदरबार पुर्याउने जुन मूल उद्देश्य थियो संविधानको, त्यसमै टेकेर पनि अहिले हाम्रो हरेक एक एक नागरिकसम्म पुग्ने सरकार अहिले स्थानीय सरकार नै हो। र यो यसमा केही कमी छन्, केही कुराहरूमा फितलो होला स्थानीय सरकार, केही कुराहरूमा जस्तै रोजगारका कुराहरूमा अहिले पनि रोजगारी सिर्जना गर्ने अवस्था छैन, आफ्नो आन्तरिक स्रोतहरू परिचालन गरिसक्ने अवस्था अहिले पनि छैन, त्यो भन्नै पर्छ मैले पनि। तर जुन जनतालाई राज्यको प्रत्याभूति हुने जुन ऊ हुनुपर्ने त्यो अहिले भइराखेको मैले महसुस गरिराखेको छु।
अब बौद्धिक सर्कलले, एउटा बुद्धिजीवी सर्कलले यो प्रदेश सरकारप्रति, प्रदेश सरकारको औचित्यप्रति प्रश्न उठाइरहेका छन्।
हजुर
तपाईँ स्थानीय तहको प्रमुख हुनुहुन्छ।
हजुर
प्रदेश सरकारले गरेका विकास योजना वितरणमुखी भए होइन, टुक्रे योजना, वडा स्तरका योजनाहरूलाई प्रदेश सरकारले योजना उपभोक्ता समिति मार्फत पठाउँछ, यी यावत गुनासाहरू आइरहेका छन्।
हजुर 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 हजुर।
तपाईँले यो झन्डै 15 महिनाको अभ्यासमा के पाउनुभयो?
मैले चाहिँ यो अस्तिको जुन सर्वोच्च अदालतको जुन फैसला आयो नि, त्यसमा जुन रोक्ने उहाँहरूको जुन फैसला भयो एकदमै स्वागत योग्य यो निर्णय हो। र यसले सर्वोच्च अदालतले जुन यो वितरणमुखी जुन बजेट, जुन विधायक र संसदलाई जुन बजेटको जुन रोक विकास कोषको जुन कुरा आयो नि, हो त्यसलाई नै आधार मान्ने हो भने पनि अहिले हाम्रो प्रदेश सरकारले एउटा वाडामा 15 लाख 10 लाख बजेट दिनुहुन्छ।
के को फैसला? संसद विकास कोष हो, 5 लाखको पनि योजना छन्।
अनि यो त स्थानीय सरकारको अधिकार कटौती भएन र भने प्रदेश सरकारले आफ्नो योजना सञ्चालन गर्ने हो। उपभोक्ता समितिबाट गएर एउटा नगरपालिकाको एउटा वाडामा 10 लाख अथवा 1 करोडको कुनै आफ्नो पार्सियालिटी गरेर बजेट दिने होइन। प्रदेश सरकारको त आफ्नो योजना हुनु पर्यो। आजको डेटमा हरेक वडासँग आफ्नो योजना छ। मैले यो वर्षमा के गर्ने, हरेक स्थानीय तहको, मेरो नगरपालिकाको आफ्नो योजना छ। यो वर्ष हामीले जुन नीति लिएर आयौँ, नीति निर्माण त गऱ्यौँ,
प्रदेश सरकारको लक्ष्य र भिजन देख्नु भएन तपाईँले?
छैन, केही भिजन छैन अहिलेसम्म। कुन प्रदेश हाम्रो अब उहाँ
माग र आवश्यकताका आधारमा, माग र आवश्यकताका आधारमा होइन, वितरणमुखी योजना मात्रै ल्याउँछ प्रदेश सरकार।
वितरणमुखी बजेट भन्दा पनि भिजन नभएको, उहाँहरूले प्रदेशमा आफ्नो प्रदेशमा स्वास्थ्यको क्षेत्रमा के काम गर्ने भनेर के खोइ के छ नीति उहाँहरूसँग? स्वास्थ्यको क्षेत्रमा एउटा प्रादेशिक टाइपको अस्पताल हुनु पर्यो जसमा सुविधा सम्पन्न सेवाहरू हुनु, सेवा सुविधा थपिनु पर्यो। आज पनि एउटा प्रदेशको नागरिक स्वास्थ्यको उपचारको लागि काठमाडौँ आयो भने त्यो सङ्घीयताको मर्म के त्यो स्थापित हुन्छ? त्यसैका लागि प्रदेश उभा थिए। र आजको डेटमा पनि हामीले एउटा हाइवे, सानो सानो बाटो हाइवे पनि बनाउन नसक्ने प्रदेशले अनि बजेट कहाँ जान्छ? वितरणमुखी बजेट गरेर आफ्नो नीति एउटा हुनु पर्यो। के योजनाका साथ प्रदेश सरकार अगाडि बढिराख्यो?
अझ मधेस प्रदेश त के छ भने भ्रष्टाचारको दलदलमा फसेको भनेर मुलुकको सरकारको अख्तियारको सबै मधेस प्रदेशतिर आँखा छ, त्यहाँ पुगेको छ। हेर्नुहोस्, साइकल काण्डदेखि विभिन्न काण्ड चले हो।
हजुर हजुर
मधेस प्रदेशका स्थानीय तह पनि भ्रष्टाचारबाट अछुतो रहन सकेनन् भनेर अख्तियारले पनि रिपोर्ट निकालेको छ।
हजुर
थुप्रै स्थानीय तहमा अहिले चाहिँ प्रमुखहरूका, केही स्थानीय तहका प्रमुखहरूको पद नै चिप्लिएको छ।
हजुर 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 हजुर।
यो खालको विडम्बना हेर्नुहोस्, किन स्थानीय तहका प्रमुखहरू सानो सानो लोभमा फस्दै गए?
यस्तो छ, अब त्यो भ्रष्टाचारको कुराको लागि नियमन गर्ने निकायहरू छँदैछन् होइन, त्यहाँ उजुरी पर्छन्, छानबिन हुनुपर्छ र अख्तियार अझ सशक्त हुनुपर्छ होइन।
मेयर साहब हो,
अख्तियार दुरुपयोग अनुसन्धान आयोग जुन छ, जसलाई हामीले व्हाइट एलिफेन्ट भन्छौँ, त्यो अझ सशक्त हुनुपर्छ। प्रभावकारी ढङ्गले उहाँहरूको जुन छानबिन हुन्छ त्यो हुनुपर्छ र जहाँ गलत छ त्यसलाई तुरन्त दण्ड दिनैपर्छ होइन। तर मलाई के लाग्छ भने जुन स्थानीय तहमा जुन अहिले काम क्रियाकलापहरू, जुन विकासका योजनाहरू जनतालाई प्रत्याभूति हुने गरी जुन विकासहरू भइराखेका छ, त्यसले पनि विगतका दिनमा जुन विकेन्द्रीकरणको शक्तिको विकेन्द्रीकरण जुन थियो, डिसेन्ट्रलाइजेसन अफ पावरको जुन कुरा आएको थियो, त्यो हदैसम्म कार्यान्वयन भएको छ, हदैसम्म कार्यान्वयन भएको छ।
कार्यान्वयन भएको छ। स्थानीय तह किन सार्वजनिक सुनवाई गर्दैनन्? किन जनतालाई स्थानीय सरकारले गरेको काम र अभ्यासबारे जानकारी गराउँदैनन्? किन भ्रष्टाचार बढ्दै गयो स्थानीय तहमा? तपाईँ एउटा बौद्धिक स्थानीय तहको प्रमुख, तपाईँहरूले किन न्यूनीकरण गर्न सक्नुहुन्न?
यस्तो छ, यसको लागि यस्तो छ, जनता जुन स्थानीयमा अवेर हुन्छन्, सचेत हुन्छन् होइन, त्यहाँ भ्रष्टाचार कम हुन्छ। जहाँ जनता नै ऊ हुँदैन, किनभने हामीसँग त ऊ छ नि, इलेक्सन छ, 5 वर्षमा आवधिक निर्वाचन भइराख्ने प्रावधान छ संविधानमा, तर भ्रष्टाचार त्यति भएको छैन मलाई जस्तो लाग्छ होइन। त्यसको लागि अख्तियारमा छ, उजुरी दिने हो जनता।
मेयर साहब, वडा सचिवले घुस लिएको नागरिकताको सिफारिस वितरण गर्दा मधेस प्रदेशमा समात्ने हो, तर सामाजिक विकासका क्षेत्रमा तपाईँ स्थानीय तहको प्रमुख हुनुहुन्छ, मधेसका स्थानीय तहले कहाँ लगानी गरेका छन्?
होइन, गर्यो भने त्यो त समात्ने हो, त्यसमा समात्ने हो।
अझै पनि सामाजिक विकासका क्षेत्रमा स्थानीय तहले प्राथमिकता दिएको छैन।
समाज होइन, समाज
एउटा कुरा। अर्को कुरा, तपाईँको भ्रष्टाचार नियन्त्रण गर्नका लागि स्थानीय सरकारको अभियान खै?
होइन, हामीले त मेरो नगरपालिकाको मैले कुरा गरेको छु, अरू नगरपालिकाले के गर्छ अब त्यहाँका जनप्रतिनिधि त्यहाँका जनता।
तपाईँको अभ्यास के छ?
मेरो नगरपालिकामा के छ भने जति पनि हामीले काम गरिराखेका छौँ तिनलाई पारदर्शिताका साथ हामीले काम अगाडि बढाएका छौँ। हामीले पुरै वेबसाइटदेखि लिएर उहाँहरूले सूचना मागेको बेला हामीले सूचना दिएका छौँ। हरेक कामको हामीले होर्डिङ बोर्ड लगाएरै काम गरेका छौँ। तपाईँको जनतालाई सुसूचित गरेर जतिसुकैमा हामीले विकासका काम गरेका छौँ। हामीले जनतालाई सुसूचित गरेर काम गरेका छौँ। हामीले अन्धकारमा बन्द कोठामा कुनै पनि विकासका कामहरू गर्ने गरेका छैन। अब अरू नगरपालिकामा के अभ्यास छ त्यो मलाई थाहा भएन।
योजना छनौटदेखि बजेट कार्यान्वयनको अन्तिम चरणसम्म राजपुर नगरपालिकाका हरेक जनताको बीचमा बसेर काम गर्नुहुन्छ तपाईँहरूले।
हो हो हो,
तपाईँसँग म फेरि आउँछु। दर्शकवृन्द, अहिलेको लागि पनि छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ।
धन्यवाद।
अब तपाईँले आफै स्वास्थ्यको डाक्टर हुनुहुन्छ होइन?
हजुर
अब स्वास्थ्य क्षेत्रमा तराईमा थुप्रै विगतमा समस्या थिए, हो कि होइन?
हजुर, हो
गौरसम्म पुग्नुपर्ने, गौरबाट त नजिकै हो, तर 74 भन्दा अगाडि यो राजपुर नगरपालिका मलाई लाग्छ रौतहट जिल्लाका थुप्रै मान्छेहरू पनि यो राजपुर भनेपछि छिमेकी मुलुक भारतभन्दा टाढा छ भन्ने खालको त्यो परिकल्पना मानसपटलमा त्यो आउँथ्यो।
हो।
अहिले राजपुर भनेको छुट्टै प्रदेश जस्तो कल्पना गर्थे त्यहाँका जनताले। मलाई थाहा छ रौतहट जिल्लाको हो नि यो नगरपालिका, मुस्लिम जातिको बाहुल्यता छ, यहाँ जो पाए त्यही मान्छेहरू खासै नर्मल कामले छिर्दा पनि छिर्दैनन्। यो राजपुर नगरपालिकालाई समृद्ध बनाउनको लागि स्वास्थ्य क्षेत्रमा कस्तो भिजन लिएर आउनुभयो, कति कार्यान्वयन गर्नुभयो, के के काम गर्नु स्वास्थ्य क्षेत्रमा?
हामीले स्वास्थ्य क्षेत्रमा त सबैभन्दा डे वानदेखि मैले सुरु गरेको थिएँ। म चिकित्सक भएको नाताले पनि मैले त्यो अल्ट्रासाउन्ड खरिद गरेर पहिलो निर्णयबाट अल्ट्रासाउन्ड खरिद गर्ने निर्णय भएको थियो र निःशुल्क गर्भजाँच गर्ने जुन मैले जुन अवधारणा अगाडि सारेको थिएँ, मलाई लाग्छ खुसी लाग्छ होइन, राजपुर नगरवासीलाई पनि एउटा प्राउड फिल हुन्छ कि त्यो अहिले म्याक्सिमम् नगरपालिकामा त्यो लागू भएको अवस्था छ र सरकारले पनि अल्ट्रासाउन्ड खरिदै गरेर लगभग सबैजसो नगरपालिकालाई हस्तान्तरणै गरेको अवस्था छ। र त्यसले गर्दा जुन हाम्रो गाउँघरतिर हाम्रो महिला तथा दिदीबहिनीहरू जो सुत्केरी हुनुहुन्छ उहाँहरूलाई अल्ट्रासाउन्ड गर्नका लागि पनि टाढा जानुपर्ने होइन, त्यो आर्थिक भार हुने होइन, समस्या हुने, त्यसले गर्दा पनि अहिले त्यो स्वास्थ्यको क्षेत्रमा एउटा हामीले त्यो म्याटर्नल हेल्थको लागि सुत्केरी महिलाहरूको लागि महिलालाई केन्द्रित गरेर त्यहाँ पनि एउटा सेवा सुविधा हामी गऱ्यौँ। र हामीले अहिले नगर अस्पतालको जग्गा खरिद गरेर टेन्डर गरेर सम्झौता पनि गराएर अहिले 50% काम भइसकेको अवस्था छ। नगर अस्पताल छिट्टै एक वर्षको भित्रमा हामीले त्यसलाई सञ्चालनमा ल्याउँदैछौँ र त्यो बिल्डिङ भइसकेपछि, किनभने पूर्वाधार चाहिने रहेछ, त्यसपछि हामीले सेवाहरू विस्तार गर्दै जानेछौँ। त्यसमा अपरेसनदेखि लिएर हामीले ओटीहरू बनाउँदैछौँ होइन, त्यो हरेक विभाग हामी थप्नेछौँ होइन। स्वास्थ्यको क्षेत्रमा अरू स्वास्थ्यको लागि हामीले स्वास्थ्य चौकीहरू यसपालि लगभग सबै वाडामा स्वास्थ्य चौकी बनाइसक्ने हाम्रो अवधारणा छ र यसपालि हामी बनाइसक्छौँ, सबै वाडामा स्वास्थ्य चौकी पनि बनाइसक्ने होइन। त्यो यसले गर्दा हामीले स्वास्थ्यलाई एकदमै प्राथमिकताका साथ एम्बुलेन्स हामीले त्यो सुत्केरी महिलालाई फ्री गरिदिएको छौँ होइन। नगरपालिकाको कुनै पनि वडामा सुत्केरी महिलालाई त्यो नगरपालिकामा ल्याएर डेलिभरीको लागि फ्री हामीले गरेका छौँ। त्यसले गर्दा के हुन्छ भने मेरो उद्देश्य के छ भने कुनै पनि नागरिकको स्वास्थ्य आमाको कोखबाटै त्यो निर्धारित हुन्छ होइन। कोखदेखि शोकसम्म जुन हाम्रो रणनीति छ, नगरपालिकाको नीति छ एउटा, त्यसलाई हामीले अवमूल्यन गरेका छौँ र त्यसलाई नै हामीले मूल्य मान्यतालाई बुझेरै अहिले हामीले त्यो म्याटर्नल हेल्थसँग अथवा त्यो बच्चाको स्वास्थ्यसँग होइन, जति पनि त्यो पोषणका कार्यक्रमहरू होस्, सबैमा हामीले त्यसलाई केन्द्रित गरेर अगाडि बढिराखेको अवस्था छ।
बाल मृत्युदर विशेष गरी बालविवाह हुने, बालविवाह भएपछि त्यो किशोरी अवस्थामै बच्चा जन्माउने, बाल मृत्युदर उच्च हुने, यो एउटा कुरा।
हो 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 हो
अर्को कुरा, यो तराईका अधिकांश जिल्लामा बालविवाह, मुस्लिम समुदायमा त एक दुई होइन थुप्रै बालबच्चा पनि जन्माएको एउटा चाहिँ अल्लाहले दिएको उपहार भनेर विगतमा त्यो ग्रहण गर्ने होइन, सन्तान वृद्धि गर्ने त्यो अभ्यास थियो।
हो हो हो।
अहिलेको ट्रेन्ड के छ?
अहिले हाम्रोमा एउटा कार्यक्रम पनि हामी चलाइराखेका छौँ होइन, बालविवाह न्यूनीकरण।
यो स्थानीय सरकारले अभियानै चलाएको छ,
हामी एउटा संस्थासँग RCFM योजनासँग हामीले समन्वय गरेर एउटा कार्यक्रम चलाइराखेका छौँ र त्यसले राम्रो रिजल्ट लिएर आइराखेको छ होइन। बालविवाह न्यूनीकरण कसरी गर्न सकिन्छ त्यसमा हामी निरन्तर लागेका छौँ र बालविवाहहरू घटेको अवस्था छ होइन। त्यो पनि एउटा समस्या थियो होइन, सामाजिक र सांस्कृतिक समस्याहरू पनि हाम्रो समाजमा व्याप्त छन्, हुँदैछ।
समस्याको न्यूनीकरण हुँदैछ।
त्यसले पनि अब यो बालविवाह न्यूनीकरण हुँदैमा पनि धेरै समस्याहरू स्वास्थ्यदेखि, आमाको स्वास्थ्यदेखि लिएर त्यो शिशुको स्वास्थ्यहरू पनि राम्रो हुने नै भइहाल्यो होइन। त्यसले गर्दाखेरि हामी त्यसमा पनि सचेत छौँ र हामीले काम प्रोग्रामहरू, थुप्रै प्रोग्रामहरू अगाडि बढाएका छौँ।
तपाईँ त युवा जनप्रतिनिधि, अब स्वास्थ्य क्षेत्रमा एउटा अध्ययन गरेर एउटा चाहिँ विद्यावारिधि गरिसकेपछि राम्रो खालको पेसा व्यवसाय जागिर गर्न सक्ने तपाईँ दक्ष व्यक्ति, आफ्नै गाउँ फर्केर गाउँलाई समृद्ध बनाउने तपाईँले सङ्कल्प लिएर जानुभयो।
हजुर हजुर हजुर
तपाईँसँग त्यहाँका जनताले थुप्रै आशा भरोसा र अपेक्षा राखेका छन्।
हजुर हजुर।
ती नागरिकका आशा अपेक्षा र भरोसालाई मार्न दिनुहुन्न तपाईँले?
यस्तो छ, मैले आफ्नो पेसालाई त्यागेर जनताको आकाङ्क्षा अनुसार नै म राजनीतिमा होमिएको हो अनि उहाँहरूको आकाङ्क्षाले मैले चुनाव पनि लडेँ, उहाँहरूको असीम मायाले मैले चुनाव पनि जितेँ र अहिले लगभग 16 महिनाभन्दा बढी भइसकेको अवस्था छ।
हो।
मैले हरेक नागरिकलाई, मेरा 54,000 राजपुर नगरपालिकाका नगरवासीलाई प्रत्याभूति हुने गरी, अथवा त्यो सामाजिक विकासको कुरा किन नहोस्, अथवा त्यो बाटोघाटोको पूर्वाधार विकासका काम किन नहोस्, अथवा जनतालाई परिआएको बेलामा, यो विपद आएको बेलामा किन नहोस्, म जनतालाई प्रत्याभूति हुने गरी काम गरिराखेका छौँ र मलाई लाग्छ मैले जनताको मन जित्न सफल भइराखेको अवस्था छ।
शिक्षामा कति परिवर्तन गर्नुभयो?
मैले
शैक्षिक गुणस्तर वृद्धिका लागि अब तपाईँको त्यहाँ चाहिँ के छ भने यो शिक्षामा परिवर्तन गर्नका लागि थुप्रै चुनौती छ तपाईँहरूको,
हो, त्यहाँ यस्तो छ, हाम्रो तराईतिर शिक्षामा कस्तो भइदिन्छ भने त्यो
विशेष गरी मस्जिदहरू छन्,
मदरसाहरू हुन्छ हो, त्यसमा कस्तो भइदिन्छ भने समस्या, मदरसाका बच्चाहरू इनरोल हुनै पाउँदैन स्कुलमा, पढ्न जान्छन्, एक्जाम दिन्छन्, तर तिनी बच्चाहरू चाहिँ स्कुलमा पढेको त्यो इनरोलमेन्ट हुन पाउँदैन, किनभने मदरसामा पढेको हुन्छ अनि उनले त्यो पनि अध्ययन गरेका हुन्छ।
मदरसा मस्जिदहरू होइन।
अनि हाम्रो विद्यालयको, हाम्रो सामुदायिक विद्यालयहरू छन् त्यहाँ 13वटा, त्यसमा पनि इनरोल हुन्छन्, तर उनीहरूको त्यो डाटा आउँदैन। त्यसले पनि लिटरेसी रेट हाम्रो कम देखाएको हुन्छ मुस्लिम बाहुल्य एरियातिर। पढ्न त उनीहरू पनि मदरसामा पनि सबै पढिराखेका हुन्छ।
अब जनसङ्ख्या प्रशस्तै छ तराईमा हेर्नुहोस्, तर शैक्षिक गुणस्तर वृद्धि भएन।
हजुर हजुर
तराईका त्यहाँका विद्यार्थीहरूले नेपाली भाषामा अहिले पनि राम्रोसँग गफ गर्न कुरा गर्न सक्दैनन् होइन।
हजुर हजुर
अब यो पहाडी समुदायमा इङ्ग्लिसको चुनौती छ, तराईमा पनि इङ्ग्लिसको होला सामुदायिक विद्यालयमा, तर के छ भने यो राष्ट्रिय भाषालाई पनि अलिकति प्राथमिकता दिएको देखिएन,
हजुर हजुर हजुर। होइन, यस्तो छ, हाम्रो सबै स्कुल विद्यालयहरूमा सामुदायिक 13वटा विद्यालय छ मेरो नगरपालिकामा। त्यसमा चाहिँ हामीले अहिले सबैतिर भवनको कमी, पहिला चाहिँ कतैतिर टोयलेट नभए भौतिक संरचना र अभाव थियो, कोही कुनै ठाउँमा टोयलेट थिएन, कुनै ठाउँमा सबै बनाउने क्रममा छौँ र अहिले हामी थुप्रै स्कुलहरूमा लगभग सबै स्कुलमा भौतिक संरचना निर्माण गरिरहेको अवस्था छ, कतिमा सम्पन्न पनि भइसकेको अवस्था छ।
भौतिक संरचनाको अभाव थियो।
तर विद्यार्थीहरूको पढाइ होइन कस्तो राम्रो हुनु पर्यो, गुणस्तरीय गर्नका लागि हामीले अनुगमन समितिहरू एकदमै परिचालन गरिसकेको छौँ। विद्यालयमा टिचरहरूको के समस्या छ, कहीँ टिचरको अपुग छन् होइन, शिक्षक शिक्षिकाहरू, त्यसले गर्दा पनि हामीले अनुगमन गरेर अहिले विद्यालयमा जुन हामीले नीति लिएका छौँ शिक्षाको क्षेत्रमा, त्यसले 1-2 वर्षमा रिजल्ट दिन्छ जस्तो मलाई लागिराखेको छ। हामीले त्यो परीक्षालाई पनि एकदमै उ गरिराख्ने होइन, रेगुलर त्यो परीक्षाको के कस्तो मूल्याङ्कनहरू भइराखेको छ त्यो सबै हामीले अनुगमन समितिलाई खटाएका छौँ र मलाई लाग्छ शिक्षा
तराईमा त विशेष गरी मधेसमा छोरीहरू शिक्षाबाट वञ्चित भएको अघिल्लो स्थानीय तहमा थुप्रै समाचारहरू आए होइन, पछाडि सुधार हुँदै गयो।
हो।
अहिलेको वर्तमान अवस्था के छ?
हामीले फेरि पनि एउटा अर्को कार्यक्रम एउटा संस्थासँग समन्वय गरेर होइन पार्टनरसिपमा हामीले काम गरिराखेका छौँ। जुन हाम्रा दिदीबहिनीहरू छन् जुन पढ्न सकिराखेको अवस्था छैन, केही कारणले, सामाजिक कारण होलान्, पारिवारिक कारण होलान्, तिनलाई चाहिँ कसरी फेरि विद्यालयमा फर्काउने। कतिजना चाहिँ 10सम्म पढेर 9सम्म पढेर विद्यालय छोडेको अवस्था छन्, तिनलाई तिनका डाटा समेत लिएर हामीले तिनलाई फर्काउने, कसरी विद्यालयमा फेरि पुनर्स्थापन गर्ने उनीहरूलाई, त्यो कार्यक्रम पनि हामीले गरिराखेको अवस्थाले गर्दा मेरो नगरपालिकामा त्यो डिसब्यालेन्स छैन। हाम्रोमा महिला र पुरुष त्यो विद्यार्थीको सङ्ख्या लगभग लगभग उस्तै उस्तै छ।
अब भौतिक पूर्वाधार विकास त अब तपाईँको 9वटा वडा रहेको यो एउटा क्षेत्रफलमा फैलिएको एउटा नगरपालिका छ, विकास गर्न थुप्रै चुनौती त छैन, तर पनि कृषकहरूलाई प्राथमिकताको विषय छ, मलको अभाव छ, सिँचाइमा तपाईँहरूले प्राथमिकता दिनुपर्ने विषय छ, त्यहाँका नागरिकहरू रोजगारको लागि चाहिँ नि विदेशको मरुभूमिमा काम गर्न जानुपर्ने अवस्था छ होइन, त्यहाँ स्थानीय स्तरमा रोजगार सुनिश्चित भएको देखिएन।
हजुर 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 हो हो हजुर हजुर।
हो, रोजगार उद्यमी उद्यमशीलतामा प्राथमिकता दिएर तपाईँहरूले के के काम गर्नुभयो मेयर साहब?
यस्तो छ, हाम्रो नगरपालिकामा नेपाल सरकारको एउटा कार्यक्रम हुन्छ, प्रधानमन्त्री रोजगार कार्यक्रम छ, युवा स्वरोजगार कार्यक्रम छ। अब यो पहिला इफेक्टिभली मेरो नगरपालिकामा काम भएको थिएन। यसपालि हामीले चाहिँ के गरिरहेछौँ भने हरेक वडामा त्यस्ता व्यक्ति जो
बेरोजगार हुनुहुन्छ।
बेरोजगार हुनुहुन्छ उहाँहरूलाई आवेदन लिने र उहाँहरूलाई नै अब 100 दिन कसैलाई 90 दिनको दरले उहाँहरूलाई काम दिने, त्यही वडामै परिचालन गर्ने, सानोतिनो काम हुन्छ होइन, तिनलाई काम गरेर कसरी उहाँहरूलाई त्यो बेरोजगारीबाट कसरी उहाँहरूलाई माथि ल्याउन सकिन्छ होइन, उहाँहरूको सामाजिक आर्थिक स्थितिलाई कसरी मजबुत गर्न सकिन्छ, त्यसमा हामी प्रतिबद्ध छौँ। र यो कृषिको सम्बन्धमा हामीले यो वर्ष नीति नै लिएर आएका छौँ होइन, हामीले नीति निर्माण गरिसकेका छौँ र हामीले बजेट पनि यसपालि परिचालन गर्दैछौँ। त्यसमा चाहिँ कसरी खासमा तराईमा यो सिँचाइको समस्या रहेछ। मल त हामीले जे सरकारले अब समयमा सरकारले उपलब्ध गराउने जुन प्रतिबद्धता गरिराखेको छ त्यो
उत्पादनका लागि सबैभन्दा पहिला चाहिने भनेको मलभन्दा अगाडि सिँचाइ हो।
सिँचाइ हो। सिँचाइको लागि हामीले विद्युतीकरण सबै वडामा यसपालि लगभग 3-4 वटा वडामा हामी सम्पन्न पनि गऱ्यौँ। अब सबै वडामा विद्युतीकरण गर्ने होइन, अनि यो के भन्छ डिप बोरिङको हामीले कुरा गरेका छौँ। यसपालि हामीले सबै वडामा कृषिमा हो मैले योभन्दा पहिला पनि ल्याएको थिएँ र यसपालि त्यसलाई कन्टिन्यू गर्दैछौँ।
कृषिमा विद्युतीकरणको अवधारणा ल्याउनु भयो तपाईँहरूले।
र यसले गर्दाखेरि मेरो नगरपालिका भन्दा पनि तराईमा सबै म्याक्सिमम् चाहिँ त्यही फार्मर्स नै कृषि प्रधान देश भएपछि उता तराईमा झनै कृषकहरूको सङ्ख्या बढी भएको हुनाले।
अब स्थानीय तहसँग बजेट छ, अधिकार छ, थुप्रै कुराहरू छ। विगतको स्थानीय निकायभन्दा स्थानीय तह अहिलेको सक्षम मजबुत देखिएको छ होइन, काम गरेको पनि स्थानीय तहले देखिएको छ।
हजुर हजुर हजुर
तर स्थानीय तहले कृषिमा प्राथमिकता दिएनन् मेयर साहब।
हजुर
छिमेकी मुलुक भारतदेखि तपाईँको तरकारी आयात एकछिनको लागि तरकारी आयात हुन्छ होला, खाद्यान्न आयात हुन्छ होला, हरेक कुराहरू आयात हुन्छन्।
हजुर
छिमेकी मुलुक भारत जान सक्छन् त्यहाँका नागरिकहरू, तर उत्पादन गर्न सक्दैनन्। बजार व्यवस्थापन छैन भन्ने, स्थानीय सरकारले साथ दिएन भन्ने लगायतका विविध चुनौती छन् उहाँहरू बिच।
हजुर।
प्रशस्तै उत्पादन योग्य जमिन छ, यसलाई किन क्यास गर्न सकेनन् मुलुकका स्थानीय तहले?
यस्तो छ समस्या, तपाईँले अघि भन्नुभयो नि स्थानीय त एकदम मजबुत छ, स्थानीयलाई अधिकार दिएर साँचो लिएको अवस्था छ राज्यले, केन्द्र सरकारले। हामीलाई केसम्म गरेको छ भने हामीलाई बजेट जुन छ वित्तीय अधिकार हाम्रो कटौती गरेको छ, प्रशासनिक अधिकार छन् हाम्रा, हामी स्वायत्तताको अवधारणामा छौँ, हामीले आफ्ना निर्णय गर्न हामीसँग अधिकार छ। तर अनुदानको जुन कुरा छ हामीलाई दिएको, बजेटको जुन समस्या छ हामीलाई तोकेर बजेट दिएको अवस्था छ। अनुदान एक मुष्टमा आउनु पर्यो, सशर्त गरेर ग्रान्ट हुने कुरा हुँदैन नि। हामीलाई त अब मेरो नगरपालिकामा तपाईँले भनिहाल्नुभयो कृषि भनेको समस्या छ भने, कृषिमा सिँचाइको समस्या छ भने मैले मेरो बजेटमा मात्र समानीकरणको अनुदान थोरै दिएर समस्याको त समाधान हुँदैन। त्यसैले भौतिक संरचना निर्माणतिर लाने कि कृषिको समस्या सुधार्नतिर लाने कि शिक्षा लाने, अरू सबैलाई सशर्त राखिदिएको छ। विशेष भनेर अनुदान तोकेर दिँदाखेरि हाम्रो त वित्तीय अधिकार, हाम्रो बजेटमा जुन हाम्रो अधिकार हुनुपर्ने त्यो त कटौती भयो नि। एक मुष्ट अनुदान दिँदाखेरि त हामीले यो वर्ष ल यसपालि हामीले प्राय यसपालि कृषिमा हामीले लगानी लगाउनु भन्ने त हुन्थ्यो नि।
त्यो समस्याहरूले गर्दा पनि हामीसँग लिमिटेड जुन रिसोर्सेस छ, जुन समानीकरणको अनुदान, त्यसले नै सबैतिर हेर्नुपर्ने अवस्थाले पनि कति कुराहरू चाहेर पनि हामीले रिजल्ट निकालिराखेको अवस्था छैन।
यो सङ्घीयताको मोडल बनो, खाका बनो, परिकल्पना भयो, अझै पनि केन्द्रीय नेताहरूको केन्द्रीकृत मानसिकतामै सीमित रह्यो।
हजुर, केन्द्रीकृत भन्दा पनि हामीलाई कति कुराहरूमा बन्देज लगाउने अधिकार, अब स्थानीय सरकार पनि भनिदिने अनि स्थानीय सरकारलाई ल है शिक्षामा त यो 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 मात्र गर भन्न त मिलेन नि। स्वास्थ्यमा अब तपाईँले भन्नुभयो हामीलाई समस्या त्यहाँ कृषिको समस्या, कृषि भनेर त्यो सशर्त अनुदानमा हामीलाई छुट्याएर बजेट दिएको हुन्छ। केरा पकेट बनाऊ भन्छ, मेरो नगरपालिकामा त केरा पकेटभन्दा बढी समस्या त सिँचाइको छ नि। अनि यहाँबाट तोकेर यहाँबाट भन्छ त यो केरा पकेट मात्र बना, प्याज पकेट बना भनेर हालिदिन्छ।
सशर्तमा बजेट हालिदिन्छ।
हामीलाई एक मुष्ट त्यो दिनु पर्यो, तलब भत्ता तलबको लागि छुट्याएर दिएको छ। अब हामी स्थानीय सरकार भइसकेपछि त्यो त हाम्रो जिम्मेवारी हो नि, तलब दिने त दिइहाल्छ, एक मुष्ट दिँदा त हामीले कति कुराहरू छ जुन मेरो नगरपालिकामा विशेषता छैन नि, त्यो बजेट चलाउँदाखेरि त्यसको खासै विशेषता मैले देख्दिनँ।
डाक्टर साहब, कार्यक्रमको हामी अन्त्यमा छौँ।
हजुर,
अब आन्तरिक स्रोत कति छ, कसरी समृद्ध बनाउनुहुन्छ तपाईँले राजपुर नगरपालिकालाई
हामीले त्यो आन्तरिकै स्रोत बढाउनका लागि मैले अहिले एउटा पोखरीको सौन्दर्यकरण गरिराखेको अवस्था छ। त्यो हामीले कति कामहरू पनि लगभग लगभग सम्पन्न गरिसकेका छौँ। त्यो भएपछि हामीलाई केही त्यहाँबाट आन्तरिक बाह्य पर्यटकहरू भित्र्याउन सकिन्छ र त्यहाँबाट हामीले आन्तरिक स्रोत बढाउन सकिन्छ। त्यस्तै तपाईँको बजारको व्यवस्थापन हामीले गरिराखेका छौँ, बजारबाट हाम्रो आन्तरिक स्रोत आइराखेको अवस्था छ। एउटा पोखरी छ, त्यसको पनि हामीले टेन्डर गरेर त्यो माछा पालनको लागि हामीले त्यहाँबाट गरिराखेका छौँ। र एउटा अर्को हामीले अवधारणा अगाडि सारेका छौँ, हामीले पार्क बनाउँदैछौँ, अहिले क्रममा छ, कुरा चलिराखेका छ, अगाडि बढ्छ होला यो वर्ष। त्यो पार्क बनाएपछि नगरपालिकामा बाह्य पर्यटक भित्र्याएर भए पनि नगरपालिकाको आन्तरिक स्रोत बढाउने र राजपुर नगरपालिकालाई दिगो समृद्ध बनाउने मेरो उद्देश्य यही हो।
समृद्ध बनाउने? तपाईँको एजेन्डा सङ्कल्प यही हो। कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा रौतहट जिल्लाको राजपुर नगरपालिकाको दिगो विकास र समृद्धिको विषयमा केन्द्रित रहेर संवाद गरेँ। यो सँगै आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।